केटा हो, यो घाइते रामलाई खोलामा फ्याइदेऊ, यसको च्याप्टर अन्त्य गर।
ओके।
विक्की र विशाल कसलाई फ्याँकेको खोलामा? म तिमीहरूको काल बनेर राम आइसकेको छ।
दर्शकवृन्द, श्रुति र दुर्गा आमाको आदेशमा जिउँदो लास भएका रामलाई विक्की र विशालले उक्त खोलाबाट फ्याँकिदिन लागेका छन्। दर्शकवृन्द, के विक्की र विशालले त्यस्तो शरीरभरि चोट भएका अनि जिउँदो लास भएर बाँचिरहेका रामलाई उक्त खोलामा फ्याँक्लान् त? के अब रामको अन्त्य भएकै हो त? हो दर्शकवृन्द, विक्की अनि विशालले त्यसरी उक्त हस्पिटलबाट राम भनेर उठाएको उक्त व्यक्ति वास्तवमा राम नहुने कुरामा तपाई हामीले शङ्का पक्कै पनि गर्न सकिन्छ। हो दर्शकवृन्द, तिनीहरूले वास्तवमा उक्त खोलामा फ्याँकेर रामको अन्त्य भयो भनेर भ्रममा पर्ने देखिएको छ। दर्शकवृन्द, तर राम उनीहरूको जिन्दगीमा काल बनेर फर्किने अनि कुनै पनि हालतमा आफ्नो घरलाई त्यस्तो अवस्थासम्म पुर्याउने अनि राम, मुना र कमलाको उक्त जिन्दगीलाई तहस नहस बनाउने अनि पूजाको वास्तविक बलात्कारी लगायत कुनै पनि काण्डलाई रामले छोड्ने छैनन्। हो दर्शकवृन्द, उता विक्की र विशालले श्रुति र मालतीको उक्त आदेशमा रामको उक्त जिउँदो लास भएको उक्त शरीरलाई खोलामा फ्याँक्दै गर्दाखेरि वास्तवमा उक्त व्यक्ति राम नहुने देखिएको छ। दर्शकवृन्द, वास्तवमा के रामलाई उक्त हस्पिटलको बेडबाट उठाएर लगिएको हो त? के रामको ठाउँमा अर्कै व्यक्तिलाई त्यस्तो घाइते बनाएर राखिएको थियो त? हो दर्शकवृन्द, वास्तवमा के हुन्छ त? आजको यस भिडियोमा हामी अन्तिमसम्म बताउनेछौँ। दर्शकवृन्द, त्यसैले अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। दर्शकवृन्द, कुनै पनि हालतमा रामको अन्त्य हुनु हुँदैन अनि रामले जुनसुकै हालतमा भए पनि त्यसरी राम अनि उसको परिवारको जिन्दगीमा काण्डै काण्ड मचाउने आफ्नो शत्रु अनि आफ्नै घरमा आफ्नी दिदी सबैभन्दा ठुलो घातक भएर बसेकी श्रुतिलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भन्ने चाहनुहुन्छ भने तपाईहरूले बुहारी सिरियललाई कुन ठाउँदेखि अनि कति भागदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम लेखिदिनु होला, ताकि जानु कि तपाईहरूले बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। अनि दर्शकवृन्द, तपाईहरू बुहारी सिरियलमा कुनै पनि हालतमा रामको अन्त्य नहोस् भन्ने को को चाहनुहुन्छ एउटा मिठो कमेन्ट पक्कै गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिएको छ कि आज रामको उक्त लास बराबर भएर ढलिरहेको उक्त शरीरलाई विक्की र विशालले नदीमा फ्याँक्न आँटेका छन्। हो दर्शकवृन्द, यी सबै क्रियाकलाप गर्न लगाउने अरू कोही नभएर रामकै दिदी श्रुति र मालती काकी अनि दुर्गा आमा हुन्। दर्शकवृन्द, यो सबै कुराले तपाईहरूको मन एकदमै आत्तिरहेको होला। हो दर्शकवृन्द, बिचरा रामको उक्त जिन्दगीमा एकदमै ठुलो दुर्घटना घटेको छ। हो दर्शकवृन्द, राम एकदमै राम्रो व्यक्ति अनि सबैलाई सहयोग र धेरै भावनात्मक व्यक्ति भएको कारणले गर्दाखेरि आज रामलाई भगवानले बचाउन त सफल भए, तर दर्शकवृन्द, रामको उक्त अवस्था कस्तो हुने हो, वास्तवमा राम बाँच्न सक्छन् कि सक्दैनन् भन्ने कुरा डाक्टर आफैले फिक्स गर्न नसकेको कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि मेन डाक्टरले सबै डाक्टरहरूलाई भनेर एकदमै रामको स्वास्थ्य अवस्थामा निकै ध्यान दिनको लागि अनुरोध गर्दै तुरुन्त अपरेसन गर्नुपर्ने कुरा बताएका छन्। हो दर्शकवृन्द, अनि एकजना नर्सले रामको अपरेसनको लागि उक्त पेपरमा साइन गर्न लगाउँदै गर्दाखेरि वास्तवमा रामलाई पहिलेदेखि नै निकै चासो लिएर लागि परिरहेकी उक्त महिलाले रामको श्रीमतीको नाम आफूलाई दिएकी छिन्। हो दर्शकवृन्द, अनि उक्त साइन पेपरमा रामको श्रीमती हुँ भन्दै साइन गर्दै गर्दाखेरि रमेश एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेशले सबै कुरा बुझ्दै गर्दाखेरि अहिले एकदमै अवस्था क्रिटिकल भएको कारणले गर्दाखेरि त्यताको कुरा नगर्नको लागि उक्त महिलाले अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, अनि रमेशले उक्त वातावरण कति पनि बुझ्न सकेका छैनन्। दर्शकवृन्द, अनि रमेशले रामको बुबालाई फोन गरेर रामको उक्त अवस्था भयो अनि रामलाई चाँडोभन्दा चाँडो अपरेसन गर्नुपर्नेदेखि लगायत सबै कुरा सुनाउँदै गर्दाखेरि रामको बुवा एकदमै आत्तिरहेका छन्। हो दर्शकवृन्द, रामको बहिनी सुशीला पनि निकै आत्तिरहेकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिले वास्तवमा रामको अन्त्य नभएर रामको हस्पिटलमा उपचार भइरहेको उक्त कुरा थाहा पाइसके पछाडि दुर्गा आमाको घरमा गएर निकै हङ्गामा मचाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि ती सबै काण्डहरूको मुख्य योजनाकार अरू कोही नभएर आफू भएको कारणले गर्दाखेरि यदि राम जिउँदो रह्यो भने कसैलाई पनि नछोड्ने कुरा व्यक्त गर्दै दुर्गा आमासँग विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि त्यहाँ मुना आइपुगेकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिले मुनाको अगाडि एकदमै ठिक्क परेर अनि आफ्नो भाइ रामको माया लागे जस्तै अभिनय गरेर सबै कुरा मुनालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, जब मुनाले आफ्नो श्रीमान राम उक्त हस्पिटलमा मृत्युसँग लडिरहेको उक्त कुरा थाहा पाइन्, थाहा पाउँदै गर्दाखेरि एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, अनि वास्तवमा रामको दिदी श्रुतिले दुर्गा आमा र मालतीको अगाडि मुना आउँदै गर्दाखेरि आफूले अभिनय मात्र गरेको कुरा पनि व्यक्त गर्दै जुनसुकै हालतमा भए पनि रामको अन्त्य गर्नै पर्छ र 24 घन्टाभित्रमा अन्त्य गरेको समाचार सुन्न पाऊँ भनेर त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, उता सहरमा राम मृत्युको मुखमा परेका अनि अहिले रामको मर्नु न बाँच्नु कुनै पनि टुङ्गो नभएको कुरा उता कमलाले थाहा पाउँदै गर्दाखेरि कमला एकदमै रोइरहेकी छिन्। हो दर्शकवृन्द, अनि ती सबै कुराहरू रमिलाले गएर भनिदिएकी छिन्। हो दर्शकवृन्द, आज रामको त्यस्तो अवस्था हुनुमा सबैभन्दा ठुलो हात अरू कसैको नभएर मुना र कमलाको रहेको कुरा पनि रमिलाले व्यक्त गरेर रुँदै त्यहाँदेखि फर्केर आएकी छिन्। हो दर्शकवृन्द, अनि मुना र कमला एक आपसमा भेट गरेका छन्। दर्शकवृन्द, त्यसरी आफ्नो श्रीमान रामको उक्त अवस्था हुँदै गर्दा अनि आज राम मृत्युको मुखमा हुँदै गर्दाखेरि बिचरी मुना र कमलाको उक्त मन किन नदुखोस् त? हो दर्शकवृन्द, उनीहरूले पनि कुनै पनि हालतमा अब त्यहाँ नबसेर रामलाई भेट्नको लागि सहर आउने अनि कुनै पनि हालतमा रामलाई एकदमै सन्चो भएर ल्याउने बाचा गर्दै ससुरा बुवा भएको ठाउँमा आएका छन्। हो दर्शकवृन्द, जब मुना र कमला उक्त रामको घरमा आउँछन्, आउँदै गर्दाखेरि त्यो बेलामा रामको बुबा र बहिनी सुशीला रामलाई भेट्नको लागि सहर जान लागिरहेको अवस्थामा देखे पछाडि मुना र कमलाले सबै कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा सहरमा नजानको लागि रामको बुबा अर्थात् ससुरा बुवालाई अनुरोध गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा रामको बुवा एकदमै शारीरिक रूपमा अशक्त र विभिन्न तरिकाले बिरामी भएको कारणले गर्दाखेरि झनै गाह्रो हुने कुरा पनि कमलाले बताउँदै वास्तवमा उनीहरूको कुनै पनि गल्ती नरहेको अनि मुना, कमला र रामको उक्त सम्बन्धलाई आज त्यस्तो अवस्था अनि त्यो कन्डिसनमा पुर्याउनको लागि बिचमा एकदमै ठुलो चलखेल रहेको कुरा पनि अनि कसैले एकदमै ठुलो षड्यन्त्र रचेको कुरा पनि मुना र कमलाले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, बुहारीको त्यस्तो कुरा सुनिसके पछाडि रामको बुवा पनि एकदमै दुखी भइरहेका छन्। हो दर्शकवृन्द, अनि रामको बुवाले आँखाभरि आँसु पार्दै यदि बुहारीहरू मुना र कमलाले रामलाई बचाएर ल्याउन सकेको खण्डमा मात्र उनीहरूले उक्त घरमा प्रवेश गर्न पाउने कुरा व्यक्त गर्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, मुना र कमलाले पनि आफ्नो ससुरा बुवालाई कुनै पनि हालतमा रामलाई बचाएर ल्याउने प्रतिबद्धता दिएका छन्। दर्शकवृन्द, अनि त्यही समयमा रामको जिन्दगीलाई आज तहस नहस पार्ने अनि आफ्नै भाइको उक्त जिन्दगीलाई त्यस्तो अवस्थामा पुर्याउने रामको दिदी श्रुतिले अशुभ बोलिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा रामको उता सहरमा मृत्यु हुन आँटेको र राम कुनै पनि हालतमा मर्छ। अब राम मरिसके पछाडि रमेशले ल्याएर आइहाल्छ नि, जानु पर्यो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, त्यस्तो कुरा सुनिसके पछाडि कमलाले पनि कहाँ बाँकी राख्छिन् र। हो दर्शकवृन्द, कमलाले श्रुति दिदीलाई विभिन्न कुराहरू व्यक्त गर्दै रामको धुकधुकी मात्र बच्नु भनेको रामलाई त्यो अवस्थामा पुर्याउने अनि उक्त सबै कुराहरूमा एकदमै ठुलो षड्यन्त्र रच्ने व्यक्तिको अन्त्य हुनु लगायत अब कोही पनि बच्न नसक्ने सङ्केतको लागि राम बाँचेका हुन् भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा कमलाले भनेको एकदमै सही हो। दर्शकवृन्द, आज राम त्यस्तो अवस्थामा भए पनि रामको उक्त धुकधुकी मात्र रहनु भनेको अब रामले कुनै पनि हालतमा कसैलाई पनि नछोड्नु हो। हो दर्शकवृन्द, त्यही माथि रामलाई त्यस्तो अवस्थामा पुर्याउने बेलामा विक्की र विशालले सबै कुराहरू सुनाएका छन्। दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि रामको उक्त आत्मा कुनै पनि हालतमा मर्ने छैन, राम जुनसुकै हालतमा भए पनि जिउँदो साबित हुनेछन् भन्ने भावना त सायद तपाईँहरूको सबैजनाको मनमा रहेको होला। हो दर्शकवृन्द, उता दुर्गा आमा एकदमै आत्तिएर विक्की र विशाललाई फोन गरेकी छिन्। हो दर्शकवृन्द, अनि जब विक्की र विशालले फोन उठाउँछन्, उठाउँदै गर्दाखेरि दुर्गा आमाले निकै गाली गर्दै एउटा काम पनि सहीसँगले गर्न सकेनौ होइन भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै राम वास्तवमा नमरेको र राम हस्पिटलमा रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामलाई जिउँदो नछोड्नु हुने कुरा व्यक्त गर्दै अबको 24 घन्टाभित्रमा रामलाई जुनसुकै हालतमा भए पनि तिमीहरूले मार्नुपर्छ, तिमीहरू तुरुन्त हस्पिटल गइहाल भनेर विक्की र विशाललाई दुर्गा आमाले अर्याएकी छिन्। हो दर्शकवृन्द, विक्की र विशालले राम जिउँदै रहेको कुरा थाहा पाइसके पछाडि उनीहरू पनि एकदमै आत्तिएका छन्। हो दर्शकवृन्द, अनि रामले अन्त्यमा उनीहरूलाई भनिरहेको उक्त कुरा सम्झिरहेका छन्। हो दर्शकवृन्द, रामले जसरी अन्त्यमा विक्की र विशाललाई यदि राम जिउँदो रह्यो भने कुनै पनि हालतमा अनि कसैलाई पनि नछोड्ने कुरा व्यक्त गरेका थिए, त्यसै गरी यदि राम जिउँदो रह्यो भने हाम्रो कुनै पनि अस्तित्व रहँदैन, अब जुनसुकै हालतमा भए पनि हामीले रामको अन्त्य गर्नुपर्छ भन्दै त्यहाँबाट विक्की र विशाल हस्पिटलतिर लागेका छन्। हो दर्शकवृन्द, अनि उता गाउँबाट मुना र कमला पनि उक्त काठमाडौँको हस्पिटलमा आइपुगेका छन्। दर्शकवृन्द, अनि रामलाई त्यस्तो अवस्थामा देख्दै गर्दाखेरि मुना र कमलाको उक्त मन एकदमै दुखी रहेको छ, उनीहरूको आँखाभरि आँसु भइरहेको छ। हो दर्शकवृन्द, अनि उनीहरूले आफू रामलाई भेट्न आइसकेको कुरा व्यक्त गर्दै त्यस्तो अवस्थामा रहेका रामलाई उठ्नको लागि अनुरोध गर्दै रुइकराई गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ डाक्टर आएर विभिन्न कुराले गाली गर्दै त्यस्तो अवस्थामा रहेका रामलाई कुनै पनि हालतमा बिरामीको अगाडि हल्ला गर्नु नहुने कुरा व्यक्त गर्दै वास्तवमा रामको उक्त जीवन बाँच्ने हो कि मर्ने हो कुनै पनि अत्तो पत्तो नरहेको कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि मुना र कमला रामलाई त्यस्तो अवस्थामा हेरिसकेर त्यस्तो अवस्थामा भित्र छोडेर बाहिर आएका छन्। हो दर्शकवृन्द, जब उक्त फाइल बुझ्ने समय आउँछ, आउँदै गर्दाखेरि नर्सले रामको श्रीमती अनि विभिन्न कुराहरू दिँदै गर्दाखेरि वास्तवमा रामको श्रीमतीको रूपमा उक्त फाइल बुझिलिने अनि सबै कुराहरूको यताउता गर्ने व्यक्ति रामका दुई श्रीमतीहरू मुना र कमला नभएर रामको उक्त हेरचाहमा रहेकी महिलाले आफू रामको श्रीमती हुँ भन्ने कुरा व्यक्त गरिसके पछाडि मुना र कमला एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, अनि वास्तवमा रामको श्रीमती अरू कोही नभएर आफू र मुना रहेको कुरा पनि कमलाले व्यक्त गर्दै गर्दाखेरि उक्त रामको हेरचाहमा रहिरहेकी महिलाले सिउँदोमा कसैको सिन्दुर र गलामा पोते लगाउँदैमा कसै पनि कसैको श्रीमती बन्न सक्दैन, श्रीमती बन्नको लागि त सबै कर्तव्यहरू पुरा गरेको हुनुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै सबै कुरा आफूलाई थाहा भएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उसैले नै रामलाई यदि उक्त समयमा उक्त हस्पिटलमा नल्याएको भए कुनै पनि हालतमा रामको उक्त जिन्दगी नरहने कुरा व्यक्त गर्दै आफूले नै रामलाई बचाउनको लागि ती सबै क्रियाकलापहरू गरेको भन्दै त्यहाँबाट गएकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू आफ्नै अगाडि देख्दै गर्दाखेरि यता मुना र कमलाले केही पनि बुझ्न सकेका छैनन्। अनि रमेश दाईसँग सबै कुरा सोध्दै गर्दाखेरि रमेशले पनि वास्तविक सत्य के हो कुनै पनि आफूलाई थाहा नभएको अनि त्यति ठुलो महँगो हस्पिटलमा रामको कैयौँ दिनदेखि उपचार हुँदै गर्दाखेरि लागेको खर्च पानीदेखि लिएर सबै कुराको व्यवस्था अर्कै व्यक्तिले गरिरहेको अनि जसरी रामलाई मार्न अनि रामको जिन्दगीलाई अन्त्य गर्नको लागि व्यक्ति हात धोएर लागि परिरहेका छन्, त्यसै गरी रामलाई बचाउनको लागि पनि कोही व्यक्ति रामको जिन्दगीमा भगवान बनेर साथ अनि सहयोग गरिरहेको कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उता रामको बुवाको उक्त मन एकदमै छटपटी भइरहेको छ। अनि रामको बुवाले आफ्ना दुई बुहारीहरू मुना र कमलालाई फोन गर्दै गर्दा पनि उक्त फोनमा फोन नलाग्दै गर्दाखेरि रामको बुवाको उक्त मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ श्रुतिले विभिन्न कुराहरू बोलिरहेकी छिन्। हो दर्शकवृन्द, श्रुतिले त जतिखेर पनि रामको दिदी श्रुतिले त आफ्नो भाइ रामको बारेमा विभिन्न अशुभहरू बोलिरहेकी छिन् अनि उक्त घरमा एकदमै दादागिरी देखाइरहेकी छिन्। दर्शकवृन्द, राम अरू व्यक्ति जस्तो कदापि पनि होइनन्। हो दर्शकवृन्द, जब विक्की र विशालले रामलाई कुट्ने बेलामा विभिन्न कुराहरू बताएका थिए। दर्शकवृन्द, त्यसरी रामले सबै कुराहरू थाहा पाउँदै गर्दाखेरि उक्त कुराले रामको मन एकदमै भदभदी पोलिरहेको हुन्छ। हो दर्शकवृन्द, अनि त्यस्तो अन्तिम अवस्थामा पुगेका राम होसमा आएका छन्। दर्शकवृन्द, अनि रामलाई त्यस्तो होसमा देख्दै गर्दाखेरि डाक्टर एकदमै छक्क परिरहेका छन्। हो दर्शकवृन्द, त्यस्तो अवस्थामा भएको व्यक्ति तपाईँ कसरी होसमा आउनुभयो भनेर सबै कुरा डाक्टरले सोध्दै गर्दाखेरि रामले वास्तवमा आफ्नो शरीर बाहिर निकै गम्भीर अनि ठुलो चोटपटक लागे तापनि मनमा एकदमै ठुलो चोट भएको कारणले गर्दाखेरि आफूले कुनै पनि हालतमा उक्त अवस्थाबाट बिउजिएको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामले विक्की र विशालको मुखारबिन्दुबाट त्यस्ता कुराहरू थाहा पाइसके पछाडि आफ्नो मन एकदमै भदभदी पोलिरहेको कुरा व्यक्त गर्दै डाक्टरसँग विभिन्न योजनाहरू गरिरहेका छन्। अनि दर्शकवृन्द, डाक्टरले पनि उक्त योजनामा रामलाई साथ दिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा उक्त डाक्टर अरू कोही नभएर हिजोको दिनमा दिपा र दिपाको श्रीमानको सम्बन्ध जसरी रामले मिलाइदिएका थिए उनै दिपाको श्रीमान पो रहेछन्। हो दर्शकवृन्द, वास्तवमा रामलाई उक्त डाक्टरले एकदमै ठुलो साथ अनि सपोर्ट दिने भएका छन्। दर्शकवृन्द, अनि यता विक्की र विशाल उक्त हस्पिटलमा डाक्टर बनेर पसेर रामलाई उक्त अवस्थाबाट बाहिर लिएर गएका छन्। हो दर्शकवृन्द, अनि यता रामलाई कुरेर बसिरहेका मुना, कमला र रमेशले कहाँ लिएर जान लागेको भन्दै गर्दाखेरि डाक्टरको भेषमा आएका विक्की र विशालले रामलाई अपरेसनको लागि लिएर हिँडेको कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, वास्तवमा उनीहरूलाई के नै थाहा छ र आज विक्की र विशालले रामको अपरेसनको लागि नलगेर रामको जिन्दगीलाई सधैँको लागि अन्त्य गर्न लगेका हुन् भनेर। हो दर्शकवृन्द, अनि रामलाई एकदमै ठुलो जमिनको बगरमा लगिएको छ। हो दर्शकवृन्द, अनि जिउँदो लास भएर रामलाई उक्त जमिनको बगरमा ढाल्दै गर्दाखेरि त्यहाँ दुर्गा आमा, मालती र रामको सबैभन्दा ठुलो शत्रु श्रुति आएकी छिन्। हो दर्शकवृन्द, अनि दुर्गा आमाले पनि आफ्नो योजना अनुसार आफ्नो केटाहरूले सबै काम सम्पन्न गरेको भन्दै अब रामलाई के गर्छौ तिमी आफै गर भनेर श्रुतिलाई व्यक्त गर्दै गर्दाखेरि रामदेखि श्रुति एकदमै रिसाइरहेकी छिन्। अनि जिउँदो लास भएर ढलिरहेका आफ्नो भाइ रामलाई रिस देखाइरहेकी छिन्। दर्शकवृन्द, अनि मालतीले पनि त्यसरी जिउँदो लास भएर ढलेको रामलाई कुनै पनि हालतमा रिस देखाउन नहुने कुरा व्यक्त गर्दै जिउँदो लास भएर ढलेको रामलाई उक्त खोलामा फ्याँकिदिउ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि श्रुतिले पनि रामको उक्त जिउँदो लास भएको शरीरलाई खोलामा फ्याँकिदिनको लागि विक्की र विशाललाई अर्डर दिएकी छिन्। दर्शकवृन्द, अनि विक्की र विशालले रामलाई उक्त अवस्थामा घिसारेर खोला नजिक पुर्याएका छन्। दर्शकवृन्द, के अब उनीहरूले जिउँदो लास भएका उक्त रामको उक्त शरीरलाई खोलामा फ्याँक्लान् त? अब वास्तवमा के होला त? यो सबै जान्नको लागि बुहारी सिरियलको अर्को भागको प्रतीक्षामा त पक्कै पनि रहनै पर्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।